ल अब भनिदिनुहोस्, तपाईँहरू निशान मैनालीको परिवारबाट चाहिँ कति लाख पीडित हुनुहुन्छ?
10 कट्ठा जग्गा 60-65 लाख रुपैयाँ लगेको, हामी त्यतिबाट पीडित भयौँ।
झोले हो, आजबाट मेरो नाम 8 लाख राख हो, 65 लाख होइन। यिनीहरूले अहिले 1.5 लाख मबाट लगेर 65 लाख मलाई दिया भनिछन् नि। न्यायपालिकामा मबाट मेरो परिवारबाट 4 लाख लगेर 8 लाख फिर्ता गरे भने रहेछ। अर्को पनि छ, सिडिओ कार्यालयको बयान अर्कै छ, उजुरी अर्कै छ, त्यो पनि ल्याउँछ नि निशानेले। अदालतको अर्कै छ, 3 लाख लगेर 32 लाख फिर्ता गरे भन्ने छ। 5-6 वटा त भयो है उजुरी।
चुनावभन्दा अगाडि चाहिँ तपाईँको जग्गा सही जति पैसा खाएको छ, जति पैसा ठगेको छ सबै फिर्ता हुन्छ भन्ने। चुनाव सिद्धेर जितिसकेपछि चाहिँ माइती घरमा बसेको यत्रो दिन हुँदा पनि कोही हेर्न नआउने। पहिलाको र अहिलेको सरकारमा के फरक छ त? 4 दिन अगाडि हामीले कल गरेर सोद्धा निर्मला पन्त मैनालीलाई जेल हाल्न मैले डिएसपीलाई चिठी काटिसकेको छु भन्ने, अनि डिएसपीको अनुसार चाहिँ निशानको मम्मी निर्मला पन्त मैनाली घरमै छैन भन्ने। तर हामीले गाउँमा कल गरेर सोद्धा ऊ घरमै छ तर कोही पुलिस नै आएको छैन गाउँमा भन्ने। विश्वास कसको गर्ने त हामीले? पहिलाको सरकारले त मान्छे मारिदिन्थे, अहिलेको सरकारले त मान्छे मर्न बाध्य बनाएका छन्। म यो सोध्न चाहन्छु कि निशान र उसको फ्यामिलीको बारेमा के थाहा छ तपाईँहरूलाई? Just he is a content creator, यति भयो ऊ सही हामी गलत। निशान र उसको फ्यामिलीको पास्टको बारेमा के थाहा छ तपाईँहरूलाई? You know nothing. तपाईँहरूलाई केही थाहा छैन उसको बारेमा। तपाईँहरूले हामीसँग प्रमाण माग्नुभयो, हामीले गएर न्युज 24मा पुरै प्रमाण बुझायो। न्युज 24ले सार्वजनिक गरिसक्यो र त्यहाँ निशान र उसको फ्यामिली गलत साबित भइसक्यो। निशानले आजकल यो टपिकमा भिडियो बनाउन छोडेछ, किनभने उसलाई थाहा छ ऊ जति यो टपिकमा बोल्छ त्यति ऊ गलत साबित हुन्छ भनेर। त्यही भएर उसले धमाधम हामीलाई ब्लक गर्न थालेछन्। उसको कमेन्टमा गएर फ्याट्टै के भनिदिनुपर्छ, उसले सबलाई ब्लक हानिदिने गरेछ। म यो भन्न चाहन्छु कि उसले कतिजनालाई ब्लक गर्छ। आज क्वेसन गर्ने 100 जना छन्, भोलि हजारौँ हुन्छन्। जसरी तपाईँहरूले हामीसँग हजारौँ क्वेसन गर्नुभयो त्यसरी उसलाई गएर क्वेसन गर्नुहोस्, क्वेसन गर्नुहोस्, जवाब माग्नुहोस्। जोसँग जवाब हुँदैन त्यसले गलत गरेको हुन्छ।
कस्ताको विश्वास गर्छौ जनता हो? यिनीहरूले अहिले मलाई 1.5 लाख लगेर 65 लाख फिर्ता गर्यो, जग्गा खाइदियो भन्दैछन्। यिनीहरूले न्यायपालिकामा गएर हामीबाट 4 लाख ऋण लिएको 8 लाख फिर्ता गर्यो, हाम्रो जग्गा खाइदियो भनेर भनिरहेछन्। त्यही पनि 78 सालमा निवेदन दिएर रहेछन्, 2 वर्ष अगाडि लिएको भन्दैछन्, 76 सालमा लिएको भन्दैछन्। अहिले यिनीहरू फेरि 74 72को कुरा निकाल्दैछन्। यिनीहरूको बोली हरेक ताली फेरिन्छ। जसले उचालेर लया छ, जे जे कान भरिदिन्छ त्यही त्यही उजुरी दिन्छन्। यिनीहरूले सिडिओ कार्यालयमा 3 लाख हामीबाट ऋण लिएको 32 लाख 65 हजार फिर्ता गरे भन्ने कागज छ, त्यो पनि एकदम सलामत छ। त्यसपछि यिनीहरूले गृह मन्त्रालयमा 3.5 लाख हामीबाट लगेको, त्यसपछि 60 65 70 लाख फिर्ता गरे भन्ने खालको कागजै छ, त्यो पनि गृह मन्त्रालयमा छ। अहिले आएर 1.5 लाख हामीबाट लिएको 65 लाख फिर्ता गरे भनेर भन्दैछन्। यिनीहरू यतिसम्मको पापी छन्, यतिसम्मको एक्टर भएर बसेका छन् मगरमच्छको आँसु बगाएर। ठिक छ, जसले जे जे भन्न लगाएको छन् यिनीहरूले त्यही त्यही भन्दै गएका छन् होइन। विभिन्न उजुरीहरू भेटेका छन्, यिनीहरू आफै फस्छन्। यिनीहरू परिचालित हो भनेर त यस्तै थाहा हुन्छ। हो, मलाई जति तरिकाले अहिले गाली गर्दै हुनुहुन्छ, मेरो विश्वास गरिरहनु भएको छैन। कागज हेर्ने हो हजुर, बोल्या भरमा केही पनि हुँदैन। कागज हुन्छ, प्रमाण हेर्ने हो। जे मन लाग्छ त्यही बजाउँदै, जे पाए त्यही ल्याएर सुनाउँदै। मिडियाले नि मेरो कुरा कहिले देखाउँदैन, किनकि मलाई नै पेल्नु छ। पेलौ पेलौ, तिमीहरूको दिन छ, पेलौ, मर्ने गरी पेलौ। एक ताका मैले पेल्या थिएँ भने होला, तिमीहरूले त फेक न्युजै फैलाएर मैले पेलेको थिएँ। अहिले त तिमीहरूले मलाई त्यसै पर्सनल दुश्मनी साधेर भए भएको सब मिडिया एक भएर पेलिरहेको छु। पेलौ, उनीहरूको मात्र जे पाए त्यही प्रमाण बिनाको कुरा देखाएर पेलौ।
मिटर ब्याजे निशाने के रे अदालत जानु अरे? मिटर ब्याजेले कहिल्यै एभिडेन्स प्रुफ कुनै छोडेको हुन्छ र जान्छ पीडित अदालत? के बोलेको तैँले? 1.5 लाख रुपियाँ दिएर 80-90 लाख चुम्काइसकेको छ त, डर धम्की दिएकै छ त, पीडितलाई पानीमा भिजाइ भिजाइ उहाँ बाबै बाबै गरिरहेको छस् त। तिमीहरू जस्तो मिटर ब्याजीहरू नेपालमा टनाटन छ क्या। सोझा साझा जनतालाई पैसा लगाउने, उसको मजबुरीको फाइदा उठाउने होइन, लास्टमा उसलाई उसको सर सिरी सम्पत्ति सबै उडुन्जेल दया मायाको कुनै भावना नराख्ने र मर्न बाध्य बनाउने। मेन त तिमीहरूले इज्जत उछाल्ने काम गर्छौ क्या। सुरुमा इज्जतको डर, इज्जतसँग डराउँछ मान्छे, पीडित इज्जतसँग डराउँछ। ल उसले थाहा पाउँछ कि उसले थाहा पाउँछ कि भन्दै तिमीहरूलाई पैसा खन्का खन खन्का खन गर्दै दिन्छ उसले। एउटा समय आइसकेपछि त ल भयो त भन्नु कमसेकम। अह, मिटरे कहिले रोकिनेवाला छैन। जब तक उसको लास्ट ड्रप, खुनको लास्ट ड्रप निक्ले चुस्दैन नि उसले, तब तक मिटर ब्याजै रोकिँदै रोकिँदैन काहीँ पनि।
पीडित डराएको डराइ, इज्जतसँग डराएको डराइ, गुन्डासँग डराएको डराइ, आफूलाई मारिदिन्छ कि भनेर डराएको डराइ, लास्टमा के गरोस् सोझा सोझा मान्छेले? कसैले हाम फाल्छन्, कसैले आगो लाउँछन्, कसैले फाँसी लाउँछन्। यही गरेर तिमीहरूको अनि मात्रै मनलाई शान्त हुन्छ तिमीहरूको। न त्योभन्दा अगाडि तिमीहरूले मारेरै छाड्छौ क्या, मार्ने बाध्य, मर्ने बाध्य, बाध्य बाध्य बनाउँछौ तिमीहरूले मिटरले। हामीलाई थाहा नभएको कुरा हो र जे नि गर्न सक्छौ तिमीहरूले। यो पीडित आउने थिएन, यो पीडित आइपुग्ने थिएन, तर उसलाई भरोसा छ नयाँ सरकारको, उसलाई डर छैन नयाँ सरकारमा, त्यही भएर मात्र आएको। नत्र यो पुरानै सरकार हुन्थ्यो भने यो मान्छे यहाँसम्म आइपुग्दै आइपुग्दैन थियो डरले। यसपालि चाहिँ उसलाई हौसला छ, केही हुँदैन, म बोल्छु, म जान्छु भनेर मात्र आएको, न तिमीहरूको डरले यहाँसम्म आइपुग्दै थिएन मान्छे, काठमाडौँसम्म आइपुग्ने मान्छे हुँदै होइन यिनीहरू। यो मिटर ब्याजे महामारीको केन्द्रबिन्दु भनेको चाहिँ झापाको बिर्तामोड हो। यहाँ धेरै छन् यस्ता मिटरहरू, धेरै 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 पनप्केका छन् पुरै। अगर सरकारले निष्पक्ष छानबिन गर्छ भने 10-12 जनाको नाम म पनि दिन्छु र पीडितलाई न्याय दिन्छ भने त्यो त मजा आइगयो।
अहिले निशान मैनाली र उसको एउटा गाउँको परिवार बीच ठुलो कन्ट्रोभर्सी भएको छ र उनीहरूको अनुसार निशान मैनालीको परिवारले चाहिँ मिटर ब्याज लगाएर चालखेप गरेर चाहिँ उनीहरूको सम्पत्ति चाहिँ ओगटेको छ र निशान मैनालीको परिवार चाहिँ ठगो भन्दै चाहिँ ती परिवार चाहिँ सामाजिक सञ्जाल र ठुल्ठुलो मिडियाहरूमा चाहिँ आएका छन्। र अर्कोतिर निशान मैनालीले हामीले केही पनि गल्ती गरेको छैन भन्दै लिगल डकुमेन्टहरू प्रमाणहरू पनि देखाएका छन् र पीडित पक्षले भने चाहिँ हामीलाई लेख्न पढ्न आउँदैन, हामीसँग चाहिँ चालखेल गरेर चाहिँ झुटो गरेर चाहिँ हामीलाई चाहिँ फसाएको भनेर उनीहरूले भनिरहेका छन्। र यो कन्ट्रोभर्सी चाहिँ झन्भन्दा झन् धेरै सिरियस भइरहेको छ र निशान मैनालीले चाहिँ प्रुफमाथि प्रुफ चाहिँ दिइरहेका छन् भने आफूलाई पीडित भन्ने पक्षले पनि निशान मैनालीको परिवारबारे चाहिँ स्टेटमेन्टमाथि स्टेटमेन्ट चाहिँ मिडियाहरूमा दिइरहेका छन् र यो केस चाहिँ झन्भन्दा झन् धेरै चाहिँ बढिरहेको छ, झन् धेरै सिरियस भइरहेको छ। सो छिटोभन्दा छिटो चाहिँ यो केसलाई लिएर चाहिँ छानबिन होस्। बाँकी यो कुरा रिगार्डिङ चाहिँ तपाईँहरू कसको पक्षमा हुनुहुन्छ कमेन्ट सेक्सनमा भन्नुहोला र बाँकी अपडेटहरूको लागि हामीलाई फलो गर्नुहोला है त।
निशानेको नाममा त जग्गा रहेछ बाबै, मलाई त थाहै थिएन। अब भोलि बुढी बोकेकी आइमाई पनि ल्याएर माइती घरमा राखिदेऊ, निशानेले जिम्मा लिन्छ। निशान भाइ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने थाहा छ कि छैन तिमीलाई? अदालतले त सधैँ सबुत र प्रमाण हेर्छ भन्दै गर्दाखेरि नि पैसाको लेनदेनमा सबुत प्रमाण छैन भने चाहिँ के गर्ने त, होइन? एउटा पक्ष जो रात दिन रुवाबासी गरेर सडकमा बसिरहेको छ, होइन, सारा समाजले उनीहरू चाहिँ पीडित छन् पनि भनिरहेछ भने तिमी चाहिँ अदालतको रट्टा लाउने भन्दा पनि हिजो जसरी रासोपालाई चुनाव जिताउन अस्ट्रेलियाबाट हानिएर नेपाल पुग्यौ नि, मेरो सुझाव तिमीलाई के छ भने एक दिन गएर एक दिनको लागि भए पनि जाऊ र कुनै च्यानल, टेलिभिजन च्यानल हुन्छ कि अथवा तिमी आफ्नै लाइभ, तिमी त चर्चित छौ नि त होइन, चर्चित कन्टेन्ट क्रिएटर, आफ्नै मोबाइलबाट लाइभ खिच ल, दुईटा परिवार बस, समाजमा बसेर लाइभ खिच होइन। ल तिमी यदि पीडक होइनौ, तिनीहरूले पीडित पक्षले भनेर चाहिँ सोकल पीडित पक्ष भनेर उनीहरूले चाहिँ नचाहिने न्याय मागिरहेछन् होइन, उनीहरूलाई कसैले उचालिरहेछ भन्दै गर्दाखेरि ल नि त एक घन्टा ल बहस गरेर ल सुनौ हामी। अदालतको न्यायमा त म खुद पनि विश्वास गर्दिनँ क्या, आँखामा पट्टी बाँधेको अदालतको न्याय होइन, जसले प्रमाण चाहिँ होइन, चाहे त्यो प्रमाण चाहिँ किन चाहिँ डुप्लिकेट नहोस्, प्रमाण जुटायो त्यसैका नाममा हुन्छ अदालतको फैसला। देखेकै हो नि वर्षौँदेखि, सजाय भएको 30 वर्षपछि मान्छे निर्दोष भएर निक्लेको पनि देखेकै हो। अनि मेन कुरा भनेको 4 दिनभित्रमा कसरी एउटै व्यक्तिको जग्गामा नाममा पास भएको जग्गा 4 दिनभित्रमा कसरी अर्को व्यक्तिको नाममा गयो? 4 दिन अगाडि एउटा धनी पूर्जा बनिएको छ, लाल पूर्जा बनिएको छ, 4 दिन पछाडि त्यही व्यक्तिको नाममा अर्को नयाँ लाल पूर्जा बनाएको छ, अनि त्यही लाल पूर्जाबाट त्यही दिन चाहिँ होइन अरू कसैलाई फेरि जग्गा पास गरिदिएको छ। कुराहरू त धेरै छन् नि त। तिमीले ऋण दिएको, ऋण लेनदेनको कुरै छैन भनेको थियौ, ऋण दिएको रहेछ। तिमी त तिम्रो मामुले चाहिँ धम्क्याएको भन्ने कुरा आएको छ, 1.5 लाख ऋण लिएको 10 लाखको कागज बनाएको भन्ने कुरा आएको छ। जग्गा नामसारी त चाहिँ दृष्टिबन्धक मात्रै राख्ने भनेर पुरै नामसारी गरिदिएको छ दृष्टिबन्धकको नाममा होइन। अनि त्यहाँनिर जसले 4.5 लाख त्यहाँनिर नामसारी गर्दा तिरेको भनेको चाहिँ त्यहाँको मालपोतको कर्मचारीहरूले पैसाको लेनदेनै भएको छैन भनेको छ। ए भगवान, हावा नचलिकन पात हल्लिँदैन के, त्यो पात झर्दैन। केही न केही त उनीहरू पनि पीडित महसुस गरेका होलान् पीडित पक्षले, त्यो भएर त यति धेरै हत्या गरेर रुवाबासी गरेर हिँडिरहेछन्। यो कुरा त प्रश्न पारिदिनु पर्यो नि त। कि त मसँग पावर छ भनेर दबाउने मात्रै खोजेर त हुँदैन नि त। ठिक छ, तिमीलाई म पीडक पनि भन्दिनँ, तिम्रो बुवा आमाले के गरे त्यो पनि आफ्नो ठाउँमा होला होइन, तिमीहरू गलत पनि भन्दिनँ, उनीहरूलाई पनि गलत। कमसे कम एउटा समन्वय, एउटा एक ठाउँमा बसेर एउटा चाहिँ बैठकै भए पनि गरेर चाहिँ सारा मान्छेलाई चाहिँ जानकारी दिए भयो नि त। अहिलेको लागि त ठगेको जस्तो देखिएको छ क्या प्रश्न, जुन तरिकाले नामसारीदेखि यी कुराहरू भएका छन्, दृष्टिबन्धकको नाममा चाहिँ जब राजीनामा पास गरिदिएको भन्ने कुरा छ होइन, यो कुरा प्रश्न हुनु पर्यो। त्यसै गरी तिमीहरूको परिवारलाई त आरोप लागेको छ कि अरू अरूलाई पनि पैसा खोजिदिने, यो गुन्डाबाट ल्याएको यति ब्याज दिएन भने यो गुन्डाले तिमीहरूलाई तिम्रो परिवार उठाउँछ, यस्तो गर्छ, त्यस कारण यति पैसा दिनैपर्छ भन्ने, अरूको पनि जग्गा हडपेको कुराहरू आएको छ। एउटा व्यक्तिले त सुसाइडै गर्यो, तिमीहरूको परिवारले चाहिँ लोन दिएको कारणले चाहिँ त्यो टर्चर सहन नसकेर भन्ने कुरा आएको छ।
तिम्रो कुरा तिम्रो ठाउँमा ठिक हुन्छ, उनीहरूको कुरा उनीहरूको कुरा ठाउँमा ठिक हुन्छ। ल एक ठाउँमा बसेर गर न त, एउटा समाज राखेर एक ठाउँमा बसेर कुरा गरेर ल सुनिदिउँ अरूले पनि। सिङ्गो समाजले एउटा पीडित परिवार भनेर चाहिँ सपोर्ट गरिरहेछ नि, के कारणले गरिरहेछ त होइन? पैसा पनि दिएको त्यत्रो भनेको लाखौँ पैसा दिएको पनि भनिरहेछन्, अनि जग्गा पनि लगेको भनिरहेछन् भन्दाखेरि त सुन्दाखेरि त अलिकति त्यस्तै देखियो नि त। यदि तिमी समाजलाई न्याय दिलाउने होइन, न्यायिक सरकार बनाउन हिजो सपोर्ट गरेर हिँडेको हो भने आज त सरकार नयाँ सरकार बनेको कारणले उनीहरूले अलिकति आशाले यहाँनिरसम्म आए। हिजो त उनीहरूलाई बाटैमा रोकियो, उनीहरूको चाहिँ कुरै सुनिएन। र नयाँ सरकार बालेन शाह सरकार लगायत हाम्रो मनिष झाले पनि अलिकति एटिट्युड देखाए जस्तो त्यहाँ देखिन्छ होइन। गृह मन्त्रालयले पनि अदालतको कुरा हेर्दै हेर्दिनँ भने जस्तो देखिन्छ। अदालत सधैँ न्यायिक थियो त, तपाईँ हामी सम्पूर्ण जनतालाई थाहा छैन अदालत कतिको थियो के थियो भन्ने कुरा। अदालतले चाहिँ सधैँ सबैलाई न्याय दिएको छ भन्ने चाहिँ कहाँ लेखेको छ त? कमसेकम एउटा छानबिन गरिदिनु पर्दैन सरकार पक्षले? मनिष झाले उहाँ पीडितको पक्षमा मान्छेलाई भेट्दै गर्दा जुन एटिट्युड देखाउनु भयो त्यो नि गलत छ नि। त्यो पैसा त कसरी हाम्रो जग्गा तेरो नाममा गयो भन्दै गर्दाखेरि त्यो त दृष्टिबन्धक राखेको हो पैसा लिँदाखेरि होइन। अनि पैसा लिँदै तिर्दै लिँदै तिर्दै गर्दा हाम्रो नाममा चाहिँ अब तिमीहरूले तिर्न नसकी लिएको त्यस्ता फोन कल त छ नि त। ती प्रमाणहरू चाहिँ के हुन् त? यो कुरामा जति सक्दो चाँडो निशान मैनाली तिमी पनि नेपाल गएर चाहिँ होइन एउटा चाहिँ सँगै बसेर कसरी हुन्छ वार्तालाप गरेर स्पष्ट धारणा चाहिँ दिनु पऱ्यो क्या, को गलत हो को सही हो। तिम्रो मानहानि भयो भन्दै गर्दा चाहिँ म अदालतमा हाल्छु यो गर्छु भन्दै गर्दा उनीहरूको त जिन्दगी खराब भएको छ नि, जिन्दगी बर्बाद भएको छ, धन सम्पत्ति सबै सिद्धियो, बाटामा आएका छन्। ल न त हेरौँ न त, हामी पनि प्रष्ट बसेर कुरा गरेको कहीँ सुन्नु पऱ्यो भन्ने मेरो बुझाइ हो। भाइलाई तिमीलाई मैले गलत पनि भन्दिनँ, सही पनि भन्दिनँ। अहिलेलाई जाऊ सँगै बसेर एउटा लाइभ बसेर भए पनि एउटा मिटिङ बस ल, हामी पनि सुन्न चाहन्छौँ कसरी कसो कसो के के भएको रहेछ थाहा भइहाल्छ नि। यहाँ त तिम्रो उमेरमै सवाल खडा भइसकेको छ, तिमी 24 वर्षको होइन भनिसकेको छ उनीहरूले। यो हरेक कुरा ढाँटेर यो समाजलाई भ्रम चाहिँ फैलाउनु हुँदैन, सबै कुराको प्रमाण ल्याऊ होइन। प्रमाण चाहिँ तिम्रो चाहिँ सँगै बसेर उनीहरूको पनि चित्त बुझाउन त भइगयो त। यदि किनेकै हो भने उनीहरूको चित्त बुझ्ने गरी सारा समय सबैलाई चाहिँ जानकारी दिनुपर्छ भन्ने मेरो बुझाइ हो। अब तिमीले यसलाई नेगेटिभ ल्याऊ या पोजिटिभ ल्याऊ, अहिलेलाई मैले भनेको चाहिँ सुझाव हो, नकारात्मक नसोच्नु होला है त।